আজি টাইম 16 অসমৰ সংবাদদাতালৈ বিশেষকৈ আজি আমাৰ ইয়াত শান্তিপুৰ কপিবাৰী, যিহেতু আমাৰ মগৰ সাংস্কৃতিক ভৱন কাৰ্য খেলপথাৰত আজি আয়োজন কৰিছে সদৌ অসম মগৰ সঙ্ঘ গোলাঘাট জিলা সমিতিৰ সৌজন্যত আৰু বিভিন্ন শাখা আৰু প্ৰশাখা আঞ্চলিক সমিতিৰ সৌজন্যত আজি মাষ্টৰ মিত্ৰসেন থাপা মগৰ দেৱৰ আজি 130তম জন্ম জয়ন্তী উদযাপন কৰিলে।
म टाइम 60 आसामलाई मेरो तर्फबाट धन्यवाद दिन चाहँदछु, किनकि उहाँले आज यस कार्यक्रममा आएर जो जानकारी लिनुभयो र विशेष गरेर अखिल असम मगर सङ्घ गोलाघाट जिल्ला समितिको तत्त्वावधानमा आज 130औँ मास्टर मित्रसेन थापा मगरज्यूको यहाँ जन्मजयन्ती पालन भयो। र यो गोर्खालीहरूको लागि एउटा गौरव, यो विभूति मगरहरूको लागि मात्रै नभएर सम्पूर्ण गोर्खालीहरूको लागि एउटा अवदान हो। र उहाँले जब भाग्सु उत्तराञ्चलमा हिमाचल प्रदेशमा जन्म भएर पहिला लडाइँ पनि लडेको थियो उहाँले, विश्वयुद्ध। र यसै गरेर उहाँले जो गोर्खा समाजलाई जति पनि सङ्गीतले होस्, नाटकले होस्, सम्पूर्ण राइटर भएर बानकी कोही लेख लेखान्त लेखेर उसले जसरी मगर समाज साथै गोर्खाली समाजलाई अगाडि बढाएको थियो, यो निरन्तर उहाँको उयसमै आजको गोर्खाहरू पनि आज स्ट्यान्ड हुनु सक्षम भएको छ। र म भन्न चाहँदछु कि अखिल असम मगर सङ्घको नेतृत्वमा जो भएको छ यो कार्यहरू सम्पूर्ण भारतीय गोर्खाहरूले पनि आफ्ना विभूतिलाई, मतलब सम्पूर्ण गोर्खाहरूले यस विभूतिलाई चाहिँ भुल्नु हुँदैन। र आजको यो मञ्चबाट भन्न चाहँदछु, यो सम्पूर्ण गोर्खाहरूले पनि यो विभूतिलाई स्मरण गर्नुपर्छ। र आगन्तुक अनागत दिनहरूमा हामी अझ पनि हाम्रो विभूतिहरू जस्तो छ, मास्टर मित्रसेन थापा मगर, अरू धनसिंह थापा मगर, अरू यस्तै बहुतै विभूतिहरू मगरहरूका छन्, यसलाई हामी पालन गर्ने हामी निर्णय लिएको छौँ। र अल आसाम भित्तिमा सम्पूर्ण आसाममा हामी यसको भूमिका लिन्छौँ र अगाडि पनि हामी गर्ने आशावादी छौँ।
विशेष गरेर आज लास्ट फाइनल्ली तपाईँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म चाहिँ मेरो तर्फबाट यो भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, जसले यस च्यानल माध्यम उहाँहरूले यस हेरिरहनु भएको छ, यसलाई प्रचार प्रसार कार्यमा अगाडि राखेर, अटुट राखेर र यस विभूतिको नाम जुन कि लुप्त भइरहेको विभूतिहरूलाई हामी जागृत गराएर अगाडि उसलाई बढाएर हाम्रो गोर्खाली समाजलाई अगाडि बढाउनु म चाहिँ विनम्र अनुरोध।